धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर।
आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी मुद्दा लगाएको जनतालाई सबै थाहा छ।
हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ।
मलाई पुर्न भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पुर्न मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पुर्न मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
कहिले रवि, कहिले बालेन र कहिले कुलमान लखेट्ने, आफ्नालाई बचाउने, नयाँलाई फसाउने, खुलमखुल्ला मान्छे कुट्ने, मध्यरातमा प्रहरी कुट्ने, विश्वविद्यालय तोडफोड भ्रष्टाचार गर्ने, दोष जति नयाँ पुस्तालाई दिने, यही हो दुई तिहाईको गठबन्धन।
नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्?
म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन्, हैन?
जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ। अनि हामी
त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू। एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहेँ। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ?
सम्माननीय सभामुख महोदय, 7 महिना पहिले 7 बुँदे सम्झौताको आधारमा 7 दलको गठबन्धन बनेको आज 239 दिन भयो। सडकमा असन्तुष्टि बढ्दैछ, किन त भन्दै गर्दा हामीले सरकारलाई जनतालाई माया गरिदिनुस् न भन्छौँ, उहाँको कार्यकर्ताले रङ्गशालामा मान्छे कुट्छ। हामी सरकारले देशलाई माया गरिदिनुस्, आशा र विश्वास जगाइदिनुस् भन्छौँ, उहाँहरू कुलमानलाई लखट्ने तयारी गर्नुहुन्छ। हामी सहकारी पीडितले न्याय पाउन् भन्छौँ, उनीहरू रविलाई थुन्यौ त भन्छ। अनि त्यसपछि हामी स्थानीय तहलाई बलियो बनाइदिनुस् न भन्छौँ, बालेनको कर्मचारी खोसे त भन्नुहुन्छ। अनि हामी सुशासन खोइ भनेर सोध्छौँ, हाम्रो कार्यकर्ताले प्रहरी त कुट्दैछ त भन्नुहुन्छ। अनि हामी विश्वविद्यालयलाई बलियो बनाइदिनुस् न, दलीयकरण नगरौँ भन्छु, उहाँको कार्यकर्ताले फर्निचर तोडफोड गर्नुहुन्छ। अनि हामी
सम्मानीय सभामुख महोदय, म शिक्षाका 4 विषयमा प्रधानमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीज्यूबाट जवाफ चाहन्छु। पहिलो, हिजो एउटा निजी शिक्षाका संस्थानहरूको सङ्गठनको कार्यक्रममा एक पात्रले भन्नुभयो, निजी विद्यालय गुठीमा जान्छ भन्ने कुरा कसले गर्यो मलाई थाहा छैन, लगानी बढाउनुहोस्, मुनाफा कमाउनुहोस् भनेर। शिक्षा विधेयकको सैद्धान्तिक छलफलमा त्यही रोस्टमबाट धेरैजसो सबै पार्टीका सांसदहरूले दुई तहको शिक्षा भयो, निजी र सामुदायिक निजीलाई बन्द गर्नु पर्यो भनेर भने। यो सदन गुन्जयमान भयो। मलाई पनि म मन्त्री हुँदाखेरि पटक पटक विभिन्न भातृ सङ्गठनहरूले भने, सोधे, सुझाव दिए, निजी बन्द गरेर देखाउनुहोस्। म सोध्न चाहन्छु, हिजो जुन पात्रले अभिव्यक्ति दिएका थिए ती पात्र यी तीन मध्ये को हुनुहुन्छ? पहिलो, नेपाल सरकारका प्रधानमन्त्री हुन् कि? हो भने आफ्नै शिक्षा मन्त्रीको अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनको काममा किन बाझो हाल्दै हुनुहुन्छ? वा एमालेका अध्यक्ष कमरेडको अभिव्यक्ति हो भने निशुल्क शिक्षा भनेर जनताको दिमाग यो 30-40 वर्ष किन भुट्नुभयो? अब निजी शिक्षामा लगानी बढाउने भनेर सबै पार्टी पङ्क्ति र आफ्ना सांसदहरूलाई प्रशिक्षण दिनुहोला भनेर सुझाव पनि दिन चाहे। साम्यवादी नेताले विद्यालय शिक्षामा मुनाफा कमाऊ भन्ने सुहाउँछ वा त्यो अभिव्यक्ति एक नेपाली पात्र ओलीजीको मात्रै हो? जवाफ दिनुहोला। दोस्रो, अर्को प्रसङ्गमा भक्तपुर स्थित काठमाडौँ स्कुल अफ ल KSL र धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको KUSOL र धुलीखेल अस्पतालमा विद्यार्थीहरूले कहिले पार्टीका भातृ सङ्गठनहरूबाट त कहिले प्राध्यापकबाट असुरक्षित महसुस गरेका छन्। कतै प्रशासकले त्यहाँका विद्यार्थीहरूलाई धम्कीको भाषा प्रयोग गरेको खबर आयो, म तिम्रो करियर सकाइदिन्छु भनेर। यस्तो व्यवहारले विद्यार्थीहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र आत्मविश्वासमा गहिरो असर पर्छ। यसको जिम्मेवारी कसले लिने? जवाफदेही को बन्ने? किन हामीले विद्यार्थीहरूको लागि सुरक्षित महसुस गर्ने वातावरण बनाउन नसकेको? नेपाल सरकार कोसँग, नेपालका सांसदहरू कोसँग र किन डराइरहेका छन्? किन विद्यार्थीहरूलाई राज्यले सिरियसली लिएकै छैनन्? उहाँहरूको दुःख पीडा डिसमिस गरिदिएका छन् आनन्दले। तेस्रो प्रश्न, सांसद र दलका शीर्ष नेताहरूलाई सोबियुको चुनावमा कमान्डरका रूपमा खटाउनु हुने सबै पार्टीका र नेताहरूले किन विद्यार्थीको समस्या सुन्नुहुन्न? सुदूरपश्चिममा विद्यार्थीहरू आन्दोलनरत छन्, थाहा छ कि छैन? आफूले काम गर्ने वातावरण सुनिश्चित गर्न आन्दोलनरत छन्। यहाँ त कमान्डर खटाउनुहुन्न विद्यार्थीको गुनासो सुन्न, के भयो भनेर बुझ्न। र अन्तिम प्रश्न, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीको अफिस तोडफोड गर्ने नेवी सङ्घका कार्यकर्तालाई किन कारबाही गर्नुहुन्न? गर्नुहुन्छ भने कहिलेसम्म कारबाही गर्नुहुन्छ? यो त कस्तो भयो? सरकारी शिक्षालयहरू तोडफोड गर्न उक्साउने आफ्नै भातृ सङ्गठन, तालाबन्दी गर्ने आफ्नै भातृ सङ्गठन, विद्यार्थीहरूलाई पार्टीको कार्यक्रममा नाराबाजी गर्न लग्ने कक्षा कोठाबाट थुतेर आफ्नै भातृ सङ्गठन, शिक्षकलाई कार्यकर्ता बन्न बाध्य बनाउने पार्टीहरू, प्रशासकहरूलाई कार्यकर्ता बनाउने पार्टीहरू, प्राध्यापकहरूलाई दलको झोला बोकाउने पार्टीहरू, झोले बन्न बाध्य पार्ने पार्टीहरू र गुणस्तर खस्काउने सरकारबाट सञ्चालित शिक्षालयहरूमा यो गर्ने पार्टीहरूले र निजीबाट चल्ने संस्थानहरूलाई चाहिँ नि लगानी बढाऊ, मुनाफा कमाऊ, त्यो मुनाफाको केही प्रतिशत चाहिँ नि पार्टीको कार्यक्रममा लगाऊ, त्यो मुनाफाको केही प्रतिशत चुनावको खर्चमा लगाऊ भन्न तपाईले खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? अथवा मैले यो प्रश्न संविधानले नचिन्ने तर सरकारले चिन्ने दुई दलीय सत्तारूढ संयन्त्रका पूर्व विद्यार्थी नेताहरू जो आफूले आफूलाई म स्याडो प्रधानमन्त्री हो भन्दै हिँड्छन्, उहाँहरूको ध्यानाकर्षण गराउनु पर्ने हो मैले यो प्रश्नमा, यो विचारमा। धन्यवाद सभामुखज्यू।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, समावेशिता र वर्तमान संविधानले व्यवस्था गरेको जनताका अधिकारको सुनिश्चितताका लागि प्रतिबद्ध छ। हाम्रा लागि लोकतन्त्र र नेपाली जनताको सार्वभौमिकता अपरिवर्तनीय छ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, तर सत्ता सुशासनप्रति प्रतिबद्ध हुनु पर्दैन। कहिले रवि, कहिले बालेन र कहिले कुलमान लखेट्ने, आफ्नालाई बचाउने, नयाँलाई फसाउने, खुलमखुल्ला मान्छे कुट्ने, मध्यरातमा प्रहरी कुट्ने, विश्वविद्यालय तोडफोड भ्रष्टाचार गर्ने, दोष जति नयाँ पुस्तालाई दिने, यही हो दुई तिहाईको गठबन्धन। सम्मान्य सभामुख महोदय, जुन दिन संसद केही दिनको लागि बिदा हुन्छ, उक्त समयमा प्राय सांसदज्यूहरू आफ्नो जिल्ला जानुहुन्छ होला, म पनि आफ्नै जिल्ला जाने गर्छु। प्राय सांसदज्यूहरूलाई थाहा छ कि छैन होला यो थानकोटदेखि मुङलिनसम्मको सडक कति लेनको भनेर थाहा पाउन पाए हुन्थ्यो सभामुख महोदय। त्यस्तै अब यो बर्खायाममा लाखौँ नागरिकले ओहोरदोहोर गर्ने कृष्णभिरले पनि दुःख दिने पक्का छ, यतातिर पनि बेलैमा सोच्नुपर्छ। त्यस्तै मुङलिन पोखरा र नारायणघाट बुटोल सडक खण्ड कहिलेसम्म सम्पन्न हुन्छ? बारम्बार म्याद थपेको थपै छ सभामुख महोदय, यतातिर पनि सरकारको ध्यान जाओस्। यी राजमार्गहरू प्रयोग गरेर जाने धेरै सहरहरू पर्यटनसँग जोडिएको छ। मेरो घर पोखरा, जसमध्ये पोखरा पनि एउटा हो, जसलाई आजसम्म सरकारले प्राथमिकता र सदुपयोगमा ल्याउन सकेन, जसले गर्दा पर्यटन व्यवसायहरू विस्थापित हुने सङ्घारमा छन् सभामुख महोदय। यसले सिङ्गो देशको अर्थतन्त्रमा प्रभाव पारेको देखिन्छ, यतातिर सरकारको ध्यान जाओस्। सभामुख महोदय, अर्थतन्त्रको अर्को बलियो खम्बाको रूपमा रहेको यातायात क्षेत्र, जसलाई आजसम्म निजी क्षेत्रले धानेको छ, देशमै केही गरौँ भन्ने मनसायले अर्बौं अर्ब लगानी गरी देशभर 3,40,000को सङ्ख्यामा यात्रुवाहक सवारी साधन र 60,000 धुवानीका सवारी साधन सञ्चालनमा छन्, जसमा 15 लाखले प्रत्यक्ष र 40 लाख परिवारले अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। यति ठुलो लगानी र रोजगारीको जगेर्ना सहित गरिखाने वातावरण गराउने जिम्मा सरकारको होइन र सभामुख महोदय, यो राज्यको दायित्व हुनुपर्ने हो, तर दुर्भाग्य यो नपाएको गुनासो यातायात व्यवसायीहरूको छ। ट्रक धुवानी पेसामा आबद्ध व्यवसायीले भारतीय मालवाहक सवारी साधनलाई 72 घन्टे सुविधाको कारण नेपाली धुवानी व्यवसायीहरू आफ्नो व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको बताउँछन्। यसकारण भन्सार बिन्दुमै सामानको लोड अनलोडको व्यवस्था राज्यले मिलाइदियोस्। सम्मान्य सभामुख महोदय, भारवहन क्षमताभन्दा बढी ओभरलोड बोकी नेपालभरि 3000 जरिवाना तिरेकै भरमा भारतीय मालवाहक गाडी निर्बाध रूपमा गुड्दा अधिकांश पहाडी क्षेत्रका सडक र पुलमा क्षति पुगिरहेको छ। मालवाहक सवारी साधनको भारवहन सम्बन्धी निर्देशिका 2074 संशोधनसहित नेपालको सडकमा 40.2 टन बोक्ने नियम छ। नेपाली यातायात व्यवसायीको काम खोसिनु, ऐन कानुन भएर पनि भन्सार बिन्दुमा ओभरलोडलाई राज्यले नियन्त्रण नगर्नु सरासर गलत हो सभामुख महोदय, लापरवाही हो। गएको पौष 26 गते भारतीय हेभी ट्रकले बुटोल नारायणघाट सडक खण्ड दुम्कीबासमा पुललाई ठक्कर दिँदा पुल भाँचिएको थियो। कारण ओभरलोड भएको स्वयं सडक विभाग भन्छ र पुल महाशाखा भन्छ। नेपालमा 14 पाङ्ग्रे 4 एक्सेलभन्दा बढी भार वहन क्षमताका सवारी साधनको तौल नाप्ने पूर्वाधार नै बनेका छैनन् सभामुख महोदय। 21औं शताब्दीमा एआई र प्रविधिको समयमा हामी कस्तो अवस्थामा छौँ, यो एउटा बिम्ब मात्र हो सभामुख महोदय। सार्वजनिक यातायात राज्यको प्राथमिकतामा नपर्दा समस्या उत्पन्न भएको छ। 2074 सालमा नेपाल सरकारले सङ्घ संस्था खारेज गरेर सरकारले भनेअनुसार कम्पनीमा रूपान्तरण पनि गरे, जसलाई यातायात व्यवसायीले परिपालन गर्दै पनि विभिन्न आरोह अवरोह पार गर्दै यातायात व्यवसायी अहिलेको अवस्थामा छन् सभामुख महोदय। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने दायित्व राज्यको पनि हो। सवारी ऐन 2049को अधीनमा रहेर व्यवसायीले काम गरिरहेका छन्। सार्वजनिक सवारी सञ्चालन राज्यले गर्नुपर्ने काम हो। विश्वका अधिकांश देशमा पब्लिक ट्रान्सपोर्टका क्षेत्रमा निजी क्षेत्रबाट लगानी गरेको अवस्था छैन। सरकारका मन्त्रीज्यूहरू सार्वजनिक यातायात नजडेको कति भयो? तपाईँहरू राजनीति गर्न काठमाडौँ आउँदै गर्दा त यही यातायातको प्रयोग भएको थियो होला। एकपटक फर्केर हेर्नुभएको छ ती सडकको हालत कस्तो छ? सम्मान्य सभामुख महोदय, गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्षको 6 महिनामा, यस वर्षको 6 महिनामा सडक दुर्घटना सङ्ख्या घटेको तर मृत्यु सङ्ख्या भने बढेको छ। गत वर्ष साउनदेखि पुस मसान्तसम्म 12,856वटा सवारी दुर्घटना भएको थियो, जसमा 1233 जनाले ज्यान गुमाएका थिए। सडक दुर्घटना भइसके पछाडिको झन्झट यति ठुलो छ कि उपचार वा मृत्यु भएमा पैसाको खोलो बगाउनु पर्छ भनेर यातायात व्यवसायी भन्छन् सभामुख महोदय। इन्सुरेन्सबाट पर्याप्त रकम पाउन नसक्ने उनीहरूले
मान्य सदस्य, समयको ख्याल गर्नुहोला।
समय छ। त्यसकारणले यसतर्फ राज्यले कानुन नीति नियम परिमार्जन गरेर यातायात व्यवसायीको हितको लागि छिटोभन्दा छिटो काम गरोस्। सभामुख महोदय, अन्तमा मजदुरहरूलाई गरी खाने वातावरण र जोगाउने कानुन बन्नु पर्दैन र? सभामुख महोदय, दाङका गुठी मै किसानहरू माइती घर मण्डलामा आन्दोलन गरेको 34 दिन बितिसक्दा पनि सरकारको तर्फबाट कुनै ठोस पहल नहुनु दुःखको विषय हो। सम्मान्य सभामुख महोदय मार्फत गुठी मोही किसानहरूको जायज माग सम्बोधन गर्न तथा भूस्वामित्व समस्याको समाधानका लागि आवश्यक कानुनी प्रक्रिया तत्काल अगाडि बढाउन माग गर्दछु। नेपालको जय होस्।
सम्मानीय सभामुख महोदय, अब त प्लेन चढ्नु अघि चिन्ह देखाउनु पर्ने रहेछ, बेला भइसकेको छ। एकातर्फ जहाज कहिले समयमा उड्दैन, यात्रुहरू अनिश्चिततामा बस्न बाध्य हुन्छन्। अर्कोतर्फ जब उड्छ त गम्भीर सुरक्षा चुकहरू देखा पर्छन्। हाम्रो देशमा प्लेन पाङ्ग्रे बिना पनि उड्न थाल्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो केवल विमान कम्पनी व्यापारिक नाफा हेर्ने निकाय हो कि जनताहरूको ज्यानको सुरक्षा गर्ने पनि संस्था हो? हवाईको सेवा समयमै सुरक्षित र भरपर्दो हुनुपर्नेमा उल्टै यात्रुहरूको ज्यान दाउमा राखेर प्रवृत्ति व्यापक छ। यस्तो लापरवाही कसरी सहने? नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउनुपर्छ। जनताको ज्यान खेलाउन होइन, सुनिश्चित गर्नको लागि अनुगमन र जवाबदेहिताको माग गर्दै म यस सभा मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनमा सौरा वरिपरि हात्ती आतङ्क मचेको छ। यही फागुन 25 गते रत्नगर नगरपालिका 7 मा खैरेनी नगरपालिका वडा नम्बर 9 घर भई हाल 7मा आफन्तीको घरमा बस्दै आउनुभएका वर्ष 34 का सुरेश महतोको हात्तीको आक्रमणका कारणले गर्दा मृत्यु भएको छ। म उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। साथै मध्यवर्ती क्षेत्र सौरा आसपास हात्ती आतङ्क मचिएको छ। निकुञ्ज प्रशासनले न निकुञ्जभित्रका जनावरहरूलाई जोगाउन सकेको छ, न आम नागरिक जोगाउन सकेको छ। 23 माघमा माकुना हात्तीको मृत्यु निकुञ्ज प्रशासनले मारेको थियो भने अहिले आम नागरिकले ज्यान गुमाउनु परेको छ। मानव र जन्तु बीचको द्वन्द्व व्यापक छ। सम्माननीय सभामुख महोदय, सौरामा हात्ती आतङ्क मचिँदै गर्दाखेरि निकुञ्जभित्र पर्याप्त मात्रामा चरन क्षेत्र नहुनु, प्राइभेट हात्तीहरू 45वटा छन् सौरा क्षेत्रमा, ती 45वटा हात्तीहरूको उचित व्यवस्थापन नहुनका कारणले गर्दा ब्रिडिङको समयमा मेटिङको लागि जङ्गली हात्तीहरू सौरा क्षेत्र आउने गर्छन्। अहिले सौरावासी आम नागरिकले र व्यवसायीहरूले के भनेका छन् भने मध्यवर्ती क्षेत्र वरिपरि हात्ती ब्रिडिङ सेन्टर खोरसोर वरिपरि यी 45वटा प्राइभेट हात्तीहरूको व्यवस्थापनका लागि व्यापक माग राखिरहेका छन्। म सम्बन्धित निकाय र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै प्रवेश शुल्क, निकुञ्जको प्रवेश शुल्कका लागि पटक पटक मैले सदनमा समय अवधि लम्ब्याउने विषय उठाएको छु। मन्त्रीले माघभरिमा, पर्यटन मन्त्रीले माघभरिमा यो मुद्दा सल्टाउँछु भन्नुभएको थियो। यही गरिमामय सदनमा वन मन्त्रीले यो तत्काल काम गर्छु भन्नुभएको थियो। आजसम्म निकुञ्ज प्रशासनको लागि ती समय अवधि लम्ब्याउने विषय कार्यान्वयन भएको छैन। पूर्व चितवनवासीका तर्फबाट।